ल, एउटै घारमा यति धेरै क्विन सेल लगाएको छ। यो चाहिँ यस्तो छ होइन, क्विन सेल लगाएको छ र एउटा घार छुट्टिएको छ। अरू घारहरू पनि निरीक्षण गर्दै हुनुहुन्छ। म अगाडि बसेर भिडियो खिच्दैछु। यसमा चाहिँ मौरीले तलको फ्रेम चेम्बर चाहिँ भोरेको हुँदाखेरि अर्को नयाँ चेम्बर माथि थप्नको लागि चाहिँ यहाँ चाहिँ अध्ययन गर्नुभएको छ। सन्तोष, त के हो?
यो चास्नी दिने हो।
हो, के भन्छ त्यसलाई? फिडर हो। मौरीलाई चाहिँ जाडो याममा खान्कीहरू कम हुने भएको कारणले गर्दाखेरि यस्तो फिडरमा चाहिँ चास्नी राखेर दिइन्छ ताकि उसको ज्यान बचोस् र केही महिना एक महिनापछि उसले फेरि काम गर्न सकोस्, मह हालोस् भन्ने उद्देश्यले चाहिँ दिने हो। सरले चाहिँ हेर्दै हुनुहुन्छ। यो घारमा धेरै भाले मौरी छ भनेर उहाँ सन्तोषले पहिचान गरिराखेको छ। सन्तोष, कतिवटा फ्रेम छ त्यहाँ?
9वटा छ, हामीले 10वटा राख्छौँ।
9वटा हो। यसमा चाहिँ फ्रेमहरू भरेको हुँदाखेरि माथिको एउटा चेम्बर पनि थप्ने प्लानमा हुनुहुन्छ। ल, यो घारमा चाहिँ नयाँ चेम्बर चाहिँ थप्न लाउनु भएको छ।
यसमा त छैन।
म खाने भन्दै अब नजिक गएको मान्छेलाई मौरीले टोकेर पठाइदिन्छ नि। ल सन्तोष, त्यो किन थप्न लागेको त?
हजुर, यसमा चाहिँ अब मह बनाउँछ नि, त्यही भएर सुपर कक्ष थपेपछि यसको चाहिँ मह झिक्नुहुन्छ।
किन रिसाउनु सन्तोष भनेको त भिडियो खिच्नु भएछ।
अङ्ग सर, त्यो थप्नुको कारण के हो?
हजुर, अब मह स्टोरेज हुन्छ माथि, मह कक्ष तल छाउरा कक्ष धेरै भयो क्या मौरी।
ए मलाई एउटाले टोकिसक्यो होइन, निधारमा टोकिदिइसकेको छ। सरले चाहिँ एउटा सुपर कक्ष थपिदिनु भएको छ। त्यसमा चाहिँ माथि चाहिँ मह बनाउँछ।
कहाँ च्यापियो यार, कहाँ च्यापियो क्या?
हजुर,
राख्दाखेरि मौरी चेपियो भन्दै हुनुहुन्छ।
यता पछि होला।
यसरी मौरी च्यापियो भने राम्रो चाहिँ हुँदैन। ल, यहाँ चाहिँ सरले एउटा कक्ष चाहिँ थपिदिनु भएको छ। माथि चाहिँ अब मह हाल्छ होइन। बिस्तारै जाडोको महिना पनि सकिन सकिन लागेको छ। सन्तोष, रमाइलो भयो नि?
हजुर,
ल, माथि कक्ष थपियो होइन, अब त्यहाँ माथि सुपर कक्ष थपिएपछि
उल्टो हुनलाई हो,
के
यो पनि ठाडै हुनुपर्ने भनेर
ल
फर्कन
फर्काउनु हुन्छ नि यस्तो। यो
कमिला।
के रातो कमिला लागेको क्या?
हजुर,
कमी लाग्यो
त्यो घारलाई चाहिँ ऊ माथि राख्नु पर्यो के?
10 क्या है
अँ छ एउटा।
भित्र छिर्यो सरको, ल भित्र सरको टाउकाभित्र मह छिर्यो, मह भन्दा मौरी छिर्यो,
यो कमिला क्यारे त सर, यो कमिला
टक्टक एउटा
मौरी निकाल्दै हुनुहुन्छ होइन। यहाँ कमिला लागेछ होइन, रातो कमिला। यस्तो रातो कमिला लगायो भने मौरी भाग्न सक्ने सम्भावना बढी हुन्छ। ए मेरो हातमा चाहिँ यो रानी कोष भएको कारणले गर्दाखेरि मौरीहरू यहीँ आएको छ होइन। म यहाँ रानी कोष लिएर बसेको छु, त्यो भएर मौरीहरू चाहिँ मतिर नि स्विट स्विट आएको छ होइन। यस्तो छ।
तपाईँले हालेर आउँछ नि
ल, यहाँ कमिला लाएको भएको र त्यो घारको टुँडा टुँडामा कमिलाहरू देखिएको हुँदाखेरि भाइले तातो पानी हाल्दैछन्। तातो पानी हालेर कमिलाहरूलाई चाहिँ नष्ट गर्दैछन्। यो एउटा प्रोसेस हो होइन। तातो पानी हाल्दैছি तिनीहरू मर्छ।
कति धेरै रहेछ नि।
टन्नै रहेछ त, रातो कमिला भन्दा कालो कमिला रहेछ, सब मह खान आए जस्तो। हामीले खाने मह सब कमिलाले खाइदिए। यहाँ चाहिँ यो घाट पनि रेडी भयो।
टक्टक बुढा टक्क गयो।
सर, यो भिडियो हेर्ने दर्शकहरूलाई, भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
म के भन्न चाहन्छु भने जस्तै मौरीपालक कृषकहरूले चाहिँ यस सम्बन्धी चाहिँ केही जानकारी अथवा केही आवश्यक परेको खण्डमा, समस्या परेको खण्डमा चाहिँ त्यसको समस्याको समाधान गर्ने जानकारी चाहिँ हामीले चाहिँ गराउँछौँ प्रत्येक दिन हाम्रो चाहिँ।
केही समस्याहरू परेको खण्डमा ल यो भिडियोको कमेन्ट बक्समा चाहिँ तपाईँहरूले आफ्नो समस्या अथवा समस्या छ भने तपाईँहरूले चाहिँ आफ्नो मोबाइल नम्बर अथवा केही म्यासेज गर्ने माध्यमहरू फेसबुक अथवा केही छोडिदिनु भयो भने हामी तपाईँहरूलाई सम्पर्क गरेर तपाईँहरूको समस्यालाई पनि समाधान गर्न सहयोग गर्नेछौँ।